नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ बेङ्गै रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको बेङ्गे रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
अब को जान्छ कलेज? कलेज गए पनि पढ्नमा ध्यान हुँदैन, ध्यान जति सबै डेटिङमा हुन्छ। आज त दिनभरि लाउरेसँग डेटिङ बसिन्छ।
ला, आज पनि पुलिस बाटैमा आएर मरेछ। आज पनि हेलमेट लगाएको छैन, के गर्ने होला?
लाइसेन्स बिलबुक त होला नि।
लाइसेन्स बिलबुक छ सर।
ल यसो नजर लगाउनु पर्यो। कोही आउँदैन त।
अस्ति नैको जस्तै गर्छु।
आज कडा चेकिङ गर्ने भन्ने निर्देशन छ माथिको।
हस् साहब, हस् साहब।
बुझिस् नि? ल आज पनि हेलमेटै नलाइ आज। रोक्नु। ए राम्री छु भन्दैमा सवारी नियम उल्लङ्घन गरेर साधन चलाउने, हेलमेट लाउनु पर्दैन?
हेर्नुहोस् न सर, अघि भर्खरै राखेको ठाउँबाट हेलमेट नै चोरी भयो, त्यही भएर हेलमेट नलागेको।
ए अनि भोलि ड्रेस सुकाएको ठाउँबाट हराउला, अनि ड्रेसै नलाइकन क्याम्पस जान मिल्छ?
अर्को ड्रेस लाएर गइहाल्छु नि सर।
ए अर्को कपडा लाएर हिँड्छु भन्न जान्ने मान्छेलाई अर्को हेलमेट लाएर हिँड्नुपर्छ भन्ने पनि त थाहा होला नि। बिलबुक छ होला नि नानी, बिलबुक हेरौँ त।
बिलबुक? बिलबुक छ सर, बिलबुक छ। Thank you sir. Bill book छ नि मसँग। ला सर, बिलबुक खस्यो, म टिपु?
पर्दैन पर्दैन, म टिपिहाल्छु नि। अब कुरो के भने नि नानी, अब अरूको ब्लु बुक त वर्षै पछि रिन्यू गर्नुपर्छ के रे, अब तपाईँको त ढकढक्कै 5 वर्षको लागि रिन्यू भयो क्या। अब यहाँ हेलमेट नलाए पनि तल लाउनु पर्छ के रे, जानुहोस् क्या। ल लिनुहोस्, welcome,
Thank you sir, bye.
By. देखिस् केटा, ब्लु बुक कसरी चेकिङ गर्नुपर्छ भन्ने कुरो।
देखे साहब, थाहा पाएँ नि। अब यस्तै हो संसार, अब यसरी नै चलाउनु पर्छ के अरे।
होइन, यो प्यौली कता गयो होला, अहिलेसम्म पनि आउँदैन। कुर्दा कुर्दा हैरान भइसक्यो। कुर्दा कुर्दा हैरान भइसक्यो। झन् सँगै आएर खाजा खान जाउँला भनेको मान्छेलाई यहाँ भोक लागिसक्यो। यही स्याउ भने पनि खानुपर्छ कि
लाउरे,
कति ढिलो गरेको प्याउली तिमीले। म त कुर्दा कुर्दा बौला हुन लागिसकेको।
बाटोमा चेकिङ परेर बल्ल बल्ल फुस्किएर आयो।
यहाँ
ल हेर न, आफू मात्रै स्याउ खाएको, मलाई खोइ त।
यो त के होइन, तिम्रो लागि त मैले स्पेसल ल्याएको छु नि।
मेरो लागि स्पेसल देऊ न।
हो नि त, यहाँ खल्तीमा छ नि, झिक न झिक।
नाइ, म त अरूको खोल्तीमा हात हाल्न एकदम डर लाग्छ, तिमी आफै झिकेर देऊ न।
तिम्रो लागि सरप्राइज छ कि, झिक न।
मेरो लागि सरप्राइज?
हो नि त,
लाउरे, के गरेको तिमीले?
के गरेको छु र? आफै हुने नहुने सोध्छे, झन् खाउली भनेर झन् ए बारीको लोकल केरा लिएर आएको।
I'm sorry Laure, मेरो लागि तिमीले भनेर घरको लोकल केला लिएर आऊ। I'm sorry.
प्याउली, तिमीले दिएको गालाको चड्कन र मुटुको धड्कन एउटा एउटै लाग्छ।
AK-47 हो, AK-47 हो।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो हो तारे हो।
तँलाई भनेको कस्तो मेलामा हिँड्न जान्दैन भनेको, हैरान पारिसक्यो। पच्चा ए तेरि पच्चा ए तेरि मेला हिँड भनेको कस्तो गोरु रहेछ भनेको, ठ्याक्कै हाम्रो देशको नेता जस्तो। यताबाट हिँड भन यताबाट हिँडेर मर्छ, यताबाट हिँड भन्यो यताबाट हिँडेर मर्छ। कस्तो कस्तो खालको गोरु रहेछ भनेको, ठ्याक्कै नेता जस्तै छ भनेको।
हो र।
ओ नेताज्यू टारेमम गऱ्यो है, टारेमम भनेको।
ओहो बाजे नमस्कार नमस्कार।
ओ नेताज्यू कता हिँडेको बिहान बिहान? एउटा सियो पनि हाल्न पाएको छैन, बिहान बिहान डुलेर बसेछ बा असारमा सा।
अब यसो मर्निङ वाक पनि आराम, अनि यो कुकुरलाई पनि यसो दिसा पिसाब आराम भनेर हिँडेको।
लिएर त लिएर यो कुकुरले के काम गर्छ र पालेको भने त पहिले त्यहाँ मलाई खुरुक्क।
घरको रक्षा गर्छ त्यसैले पालेको नि।
हो यो कुकुरले घरको रक्षा गर्छ, तिमी जस्तो नेताले यो वातावरणको रक्षा गर्नुपर्छ कि पर्दैन मलाई भने त त्यहाँ।
बारी बारीमा बाटो बाटोमा यो चाहिँ कुकुरलाई हगाउन लिएर हिँड्ने तिमीले कस्तो कुरा गरेर ल्याउँछ बा। नेता भनेको त खट्टामै रहेछ नि मान्छे। नेताज्यू, एउटा कुरो अर्को पनि ध्यान दिएर सुन तिमीले। यो कुकुर कति इमान्दार छ, कति वफादार छ, यसले घरको जसरी रक्षा गर्छ, तिमी नेताहरूले देशको त्यसरी नै रक्षा गर्ने हो कि होइन भन त? न तिमीहरू निष्ठावान छ, न तिमीहरू वफादार छ, तिमीहरू त भ्रष्टाचार मात्रै छ भनेको। झन् कुकुरको देखेर आफूले पनि देशको रक्षा गर्ला भनेको त कुकुरलाई पनि आफू जस्तै बदमास बनाएछ गाँठे। तिमीहरू यहाँ गइहाल त, गइहाल त तिमी त्यहाँ, तिमी गइहाल त। नेता भएर यस्तो हुन्छ? कस्तो मान्छे रहेछ भनेको। नेता भएर झन् राम्रो वातावरण सुरक्षित बनाउला, वातावरण संरक्षण गर्ला भनेको त कस्तो नेता रहेछ भनेको। वातावरण प्रदूषण बनाएको त्यहाँ। आइज, आइज।
बस्ने त फुर्सदै छैन, असार मासा। ओ बुढी, ल म गोरु लिएर हिँडेँ है।
ए बुढा पख त पख पख, आज त न हली न बाउसे न खेताली कोही पनि आउँदैनन् रे।
के भो के भो फेरि? होइन तिनीहरूको हौस छ, होइन तिनीहरूको पैकार पर्या छ। हिजो राति बाढी भएको होइन, यस्ता बाढी भएका दिन म भल छोप्न टारिया गएर भल छोप्न परेन। यस्ता दिन हली बाउसे खेताली होइन तिनीहरू कहाँ मर्दैछन्?
के को काम गर्दैछन्? सबैजना हर्पन खोलामा बौरेठा दाउरा मुढा सोर्दैछन् नि।
ल भइगयो भइगयो, अब म एक्लै जोत्छु खन्छु, तैँले बिउ काटेर लिएर आइज, तैँले रोप्नुपर्छ।
ल ल जाऊ जाऊ।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मले हो तारे हो।
ओ बुढी, बिउ काटिसकियो भनेको।
सके सके बिउ काटेर सके।
तैँले बिउ काटेर सकि, तेरा यो दुईटा गोरुले मलाई काटेर सके। म त सक्दिनँ, म त थचक्कै बसेँ। म सक्दिनँ, ठगेर खानेहरूको बानी जोतेर कहाँ खान सकिन्छ? ओ बुढी, यहाँ मर त, यहाँ मर, यहाँ आइज न पहिला, छिटो आइज।
बेलानाको बेला के हुन्छ हुन्छ
ओए, म यसरी जोतेर खान सक्दिनँ हेर, म जोत्न सक्।
अनि क्यार चौथ नि। अनि
बरु मसँग एउटा आइडिया छ, जोत्न नि पर्दैन, तँलाई रोप्न नि पर्दैन, टेन्सन खलास। ल एउटा पिलान छ क्या, पिलान।
क्यार नि के आइडिया के प्लान हो? आहा
कस्तो लाग्यो मेरो पिलान?
ठिक छ, तिम्रो प्लान त ठिक छ। गाउँलेलाई त फसाउन सकिन्थ्यो नि। त्यो छ नि एउटा हेलमेटे मास्टर हो, त्यो मास्टरले तिम्रो प्लानलाई प्लेन बनाएर उडाउँछ।
हे तेरी, तेरो हौसला छ, तेरो बैकर पर्या छ, मान्छे लाएर केही पनि हुन्न, दैव लाउनु भएन यहाँ।
ल बुढा ल त्यही गरौँ, ल हिँड।
ऊ त्यहाँ घाँस काटे नि, ऊ त्यसलाई बोला, त्यसले सबैलाई भन्छ, अनि हाम्रो पैसा आउँछ।
ल ल बुढा ल ल
ओ भुत्ते भाइ,
हजुर बैगरे दाइ,
ओ भुत्ते भाइ, याउ त याउ।
के भयो बैगरे दाइ?
यता सुन, ल भन, तिमीले घुस खान्छौ कि खान्नौ?
आमाले पस्केर दिएको यति भात त खान सक्दिनँ, कहाँबाट घुस खाने?
ल त्यसो भए तिमी गाउँलेलाई भन्न गइहाल। ल
जाऊ जाऊ, तिमी जाऊ त।
म गएँ है त, म गएँ है त। ल
हेर प्याउली, जम्मा 35 वर्ष त भएछ नि, तिमीलाई म सुखै गरी पाल्छु, पिर लिनु पर्दैन, म छु कि म
लौरे दाइ, लौरे दाइ, पारी खेतमा हिलेश्वर महादेव उत्पत्ति भएछन्, सबै गाउँलेहरू त्यहीँ जम्मा भएछन्। जाम, जाने होइन?
हो र?
हो नि, जाम दाइ जाम।
जाम जाम।
AK-47 हो, AK-47 हो।
खोइ त त्यो भुत्तीले त भनेनै क्या हो?
भन्छु भन्दै थियो, भन्दै होला नि। कुरकुर आँखा चिम्लेर बस्छ नि।
कोही पनि आउनु त गाउँलेहरू त
आउँछन् कि अहिले आँखा चिम्ला।
छुपुमा छुपु धानै रोप्यो, हातमा बिउ छैन्जेल बलैर लाउला बलैर खाम्ला पाखुरी बिउ छैन्जेल।
है
त्यहाँ माथि हिलेश्वर महादेव पार्वती उत्पत्ति भएको नि त।
है के भन्छ यो?
हो
हो र ए जाम त जाम।
ओ पार्वती, कोही पनि आउन्न तिम्रो।
हिलेश्वर महादेव की जय। हिलेश्वर महादेव की जय। हिलेश्वर महादेव की जय।
हर हर महादेव हर हर महादेव हर हर महादेव
पानी देव। पानी देव। पानी देव।
मूर्ख बालक, हिलेश्वर महादेवलाई पानी होइन हिलो चढाऊ, दक्षिणा चढाऊ, फुलपत्र चढाऊ बालक।
लौरे पैसा चढाउ न, दक्षिणा चढाउ सबैजना, दक्षिणा।
हिलेश्वर महादेव दक्षिणा।
आफूसँग भएको त यही 10 रुपियाँ हो। अब हिलेश्वर महादेव रक्षा गर मेरो।
हर हर भोले नमः शिवाय।
तपाईँहरू त सबैले पैसै चढाउनु भयो, जलमा उत्पन्न भएका महादेव म त जलै चढाउँछु, शराब दिए नि दिउँ। तँलाई बैकरे।
ए हेलमेट मास्टर होइन, तिम्रो हौसला छ, तिम्रो बैकर परेको छ सबैले। यहाँ त हिलेश्वर महादेव भनेपछि तिमीले जल चढाउनु पर्छ।
अझ ठुलो गएको अर्थ
शिवलिङ्ग भनेको त बुढो पो रहेछ।
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे।